के गरेको? आलु नखाने?
खाने।
ए ल खाऊ।
यस्तो
Hello guys, what is up everyone? आज चाहिँ हैन लास्ट गर्मी भएर यता नागदहतिर आएको। सो यहाँ हेर्नुहोस् न कस्तो दामी भइरहेको रहेछ, कमल फुलहरू पुरा फुलिरहेको रहेछ हैन। अनि यस्तो गर्मी भएको थियो घरमा हैन, घरमा बस्नु नसकेर म उठेर हिँडेको क्या आज। अनि आज मुकबाङ पनि गरिनँ मैले, किनकि खानेकुरा खाने मोडमै भएन क्या, गर्मी न गर्मी लाग्यो मलाई त हैन। अनि यहाँ यसो हैन रिफ्रेस हुनको लागि आएको थिएँ। रमाइलो रहेछ अहिले, धेरै धेरै भनौँ न धेरै महिना पछाडि पो अन्तरालमै होला क्या यो कमल फुलहरू पुरा फुलिरहेको छ। हेर्नुहोस् न, यो कमल फुल भयो हैन, कस्तो दामी है। मैले अब क्यामेरा लिएर आउनै बिर्सेछु क्या। अनि यहाँ भोलि कमल फुल फुलिरहेको छ यहाँ हुँदै गाइस, हेर्नुहोस् न। तर यहाँको एकदमै नराम्रो पार्ट चाहिँ मलाई मन नपर्ने पार्ट चाहिँ जहिले पनि हैन, यो पोखरीमा चाहिँ लुगा धुन्छन् क्या यहाँको बासिन्दाहरू, यहाँको जति पनि यहाँ बस्नुहुन्छ नि, अब हामी नेपालीहरू हुन्छ नि, अब यति धेरै अब बदमासी छौँ भनौँ न। यहाँको अब रिसोर्टहरू पनि हेर्नु न, भयावह छ रिसोर्टको बस्ने ठाउँ, कुर्सीहरू पनि यस्तोहरू सबै भताभुङ्गै, अनि एकदम सुनसान होइन। यो लकडाउनले गर्नु गरेको छ नि जिन्दगानीमा, के गर्नु र। यो कमलको फुल त फल्छ पनि भन्थ्यो क्या। ओहो, यहाँ त बारेको रहेछ नि त, पहिले त यहाँ बारेको यस्तो बार लगाइदिएको थिएन क्या, दामी थियो नि त। ठिक छ, बार लाउनु पनि राम्रो हो, सेफ होइन। अनि यहाँदेखि चाहिँ परसम्म हिँडेर जानु पऱ्यो कतिसम्म। कमल हुँ म हिलोमा नि फुल्न सक्छु नि, नेपाली हुँ के पिरमा पनि बाँच्न सक्छु नि। कस्तो दामी फुल क्या गाइस यो कमल फुल, कमल फुल, I'm in love with this. यो ठाउँ चाहिँ ललितपुरको नागदह हो होइन, यस्तो दामी छ है। यहाँनिर अस्ति हामीले बोटिङ पनि गरेको, बोट पर त्यो छेउमा राखेको बोट हो होइन गाइस। देखेको पनि अनि रिसोर्ट नै हो, लेक भ्यू रिसोर्ट यो अस्ति हामी गएको थियौँ। ल हेर गाइजहरू, गाइज एन्ड गर्ल्स, दामी छ है, बडा नाइस छ नि त। म चाहिँ खासमा होइन गाइज, हुन्छ नि अब कस्तो तिर्खालाई पनि होइन चिसो पनि किनी खानु पाउँछु कि भनेर निस्केको, कुनै पनि पसल बन्द छैन रहेछ, चिसो सिसो के पनि पाउला जस्तो छैन। अब घरतिर लाग्नु पर्ला भनेर बान्नु जस्तो भन्दा पनि लाग्नुपर्छ अब घरतिर होइन। भिडियो त गर्दैछ नि, अघि त क्या सहीको पाराले क्या भिडियो गरिरहेको छु भनेको त छैन रहेछ क्या। उफ, रिसोर्टहरू कटेजहरू हेर्नुहोस् गाइज, सब सनसुन्ने। छम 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 छम। तिमी हिँड्ने कस्तो दामी फ्लावर औ my God, ruler पिङहरू, पिङ खेल्ने ठाउँहरू यस्ता छन्।
मलाई त यहाँको सबभन्दा राम्रो कमल फुल लाग्यो क्या। My God, कस्तो राम्रो कमल फुल, कमलको फुल। दामी चौतारा छ ब्रो। चौतारामा मान्छे भेला भई। अब म कता जाउँ भने नागदहबाट आँखी दह जानु पर्ला क्या र। अब आँखी दहतिर लाग्छु म यतातिर। गाइज म अहिले आँखी दह आइपुगेँ होइन। आँखी दह मासतिर हिँड्दैछु। अब हावा खानु त परिहाल्यो नि। खतरा खानु। यो चाहिँ आँखी दह हो गाइज होइन। अनि टक्कसँग आँखी दहमा चाहिँ आँखी दह वरिपरि चाहिँ यस्तो ठाउँ छ। यहाँनिर घर बन्दै रहेछ छेउमै। दामी, खासै ठुलो छैन यो चाहिँ, नागदह जस्तो ठुलो छैन। पर त नुहाउँदै पनि छ मान्छेहरू यार। माछा पनि मार्दो रहेछ। ल एक्लै आउँदा त अलिक मजा हुँदैन हौ। यस्तो ठाउँ फोटो खिचिदिने मान्छेहरू हुँदा पो होइन। लाग्नु पऱ्यो अब सोलमारी हुँदै घरतिर ट्याक्कसँगले। आइए म मरेँ। 1 लिटर तेल किन्नु पऱ्यो सोलमारीमा। यहाँ चाहिँ गाइज हामीहरू बस्ने मासतिरको प्लटिङ हो होइन। भर्खरै पिच भएको। अनि यहाँ चाहिँ पुरा फुलहरू फुलिरहेछ। लकडाउनले गर्दाखेरि यो फुलको पनि खासै अहिलेको लागि महत्त्व छैन भनौँ न। कस्तो राम्रो फुलेको क्या। What a nice man. यहाँदेखि हल्का काठमाडौँ सहर देखिन्छ।
त्यो ट्र्याक्टर के हो?
Yo, yo, guys, what is up, everyone? माछा मार्दैछ अरे, माछा हेर्नु न त। यहाँ माछा हामीलाई किन्नु दिएन भने यिनीहरूलाई म माछा लानै दिँदिनँ। उतै हो माछा। हाम्रो खोलामा माछा मारेर लाने को हो? यस्तो खोलामा माछा कत्रो कत्रो मारेर भन्नुहुन्छ दिदी। यो नाङ्गेनी भुत्नी दिदी, धनकुटी दिदी। खोला किन पो सुकेको यो सबै?
त्यो कसो गरेर खिच्छ त? कसले के गर्छ?
कहाँ छ? हो र?
कसले देखाइदिन्छ?
अम्बौ, उ त्यो ठुलो निकाल न भाइहरू। मरिसकेको? अम्बौ, यत्रो यत्रो माछा पनि पाउँदो रहेछ यहाँनिर।
कसरी देखाइदिने?
ओ my God.
अलि यस्तो तेर्सो बनाइदिनु न।
हो, कत्रोमा है। खै उचाली हेरौँ कतिको छ। ए चिप्ली जाँदो रहेछ नि त। खै यहाँबाट उचाल्नुपर्छ यसरी यसरी क्या।
परेन भने के चाहियो?
1 केजी 1.5 केजी रहेछ यहाँ। ओए यसको त अन्डा छ यार।
यो छैन।
हँ?
यो के हो?
छैन।
कत्रोमा हो, किन्नु दिँदैन
यो पनि अर्को, यो चाहिँ अर्को हो। अर्को राम्रो माछा चाहिँ कता गयो?
किन्नु त यो 1000 केजी 1000 रुपियाँ केजी पनि पाउन गाह्रो छ यो माछा।
होइन, सानो माछा कता गयो भने?
किन?
भाइ,
ओहो कत्रोमा माछा भाइ।
यो अर्को टाइपको माछा हो नि त।
अन्त के खालको माछा है? के हो यसको नामै थाहा छैन।
यो चाहिँ पूर्वमा पाउने छैन होइन, ऊ सानो उल्टो र सुल्टो बनाएर म
माछा उताउनु आइसक्यो, उताउनु आइसक्यो।
हाम्रो खोलाको आफ्नै खोलाको माछा, तर अरूले मारेको। कत्रो यो मुङ्ग्रे माछा होइन, मुङ्ग्रे माछा भन्छ यसलाई।
तर अरू
मुङ्ग्रे होइन,
के त नि
होइन, यो त यो अर्कै हो, खै के हो थाहा भएन, तर
मुङ्ग्रे त अर्को हुन्छ।
पत्ला हौ भयो।
मरिसकेको यिनीहरू।
मरिसकेको होला नि।
यहाँ चुर्दी दिउँ, चुरी टाङ्गुला दिउँ।
Look guys, oh my god, I can't believe this one.
उसले गर्ने हो।
ला किम्बु दाइ देखि अच्छा छोस् न त, के बुङ्गुरको लिँदै हो छ त्यसले त।
आछि ओ यो चाहिँ के हो फेरि? जुङ्गे हो,
खै आउँदै आएर खान्छु हुँदै
जुङ्गे रहेछ। यो चाहिँ असला अरे।
यो निस्केको लाग्छ।
यो मुङ्ग्रे हो, यो मुङ्ग्रे भन्छ यसलाई, मुङ्ग्रे माछा।
कति छ? तार हेर्नु नि त, यता टुट्यो होला।
म पनि अब करेन्ट ल्याउँछु भोलि।
नल्याउनु।
छाम्नु त तल पानीमा
सानो सानो चाहिँ किन्नु दिनु नि अनि।
दङ खाले ल
ओ my गुटुरु ल गुरु गुटुरु लट गाइस, कत्रो कत्रो माछा, माछा त कत्रो कत्रो मारेको यार। 2 केजीको छ एउटै माछा। उ यहाँ बन्द गर्दा हुन्छ नि। सो गाइस माछा बब्बाल मारेछ। म पनि एक दिन अब करेन्ट ल्याएर माछा मार्छु। तार बब्बाल लामो चाहिन्छ होइन। कत्रो कत्रो माछा यार, यत्रो यत्रो माछा भनेर I can't believe हुन्छ नि। यति सानो खोल्सामा नि कत्रो माछा क्या, कहाँबाट बगेर आएको होला त्यत्रो त्यत्रो। के हो?
हिँड न हिँड।
म कहाँ पो हिँडेँ साथी, बाटो त छैन यता।
बाटो न घाटो
अब लाइन आयो चुरीमा
मारस है।
माछा यिनीहरूले माछा माग्दै दिएन, अब हामी सुँगुरको माछा मागेर
सुँगुरको मासु खाने अनि लाटा भन्ने पछि
यता त खने चाहिँ माछा होला।
यता
अब त दिँदैन नि, अब त हाम्रो बाटो टुङ्गेको है।
उतैबाट अब
गाइस यो चाहिँ कान्छी साग हो होइन,
यो बारीमा पाउँछ हाम्रो हाम्रो
कान्छी साग। अब एकचोटि यस्तो हुन्छ कान्छी साग चाहिँ गाइस। यो चाहिँ बाहिर चाहिँ यसको यस्तो यस्तो चुडेर होइन, यस्तरी सालाद खान्छ क्या।
आছি फोहोर त थिएन
के फोर्ने नि बाहिर आउनु।
होइन, मतलब हुन्छ नि धुलै धुलो थियो कि
सङ्गीत चाहिँ पछ्यौरी लाउँदैछ क्या।
अमिलो हुँदैछ यतिकै पनि।
अमिलो अमिलो हुन्छ हौ यो। तर यहाँ चाहिँ धेरै छैन, अघि नै गरेको ठाउँमा चाहिँ धेरै थियो क्या।
कस्तो हुन्छ क्या, मिठो मिठो हो गया।
यो क्यान्सरको उयो अरे हौ,
क्यान्सरको औषधि हो क्या।
हामी तरकारी बनाएर खाएको पहिला
औषधि अरे। पहिला मात्रै हामीले हिजो कि अस्ति दिन खाएको।
छ त।
उहाँ पनि छ कान्छी साग चाहिँ।
ल हेर्नुहोस् गाइस, हाम्रो ठाउँमा कोरोनाको गुणहरू यहाँ छन्।
पुलिस पनि आउँदैन
यहाँ चाहिँ पुलिस पनि आइपुग्दैन होइन, भने सकिएको नि।
तारा
ताराले मुख छोपिरहेको छ, झन् साह्रो खिचिदिन्छु। ताराको भेडाहरू त्यहाँ छ, चिन्टु त्यहाँ छ, चिन्टुले हग्दैछ क्या।
क्यामेरा बोकेर हिँड्नु मन लाग्ला त है।
भन्नु न अघिको जस्तै डाइलग भन्नु भन्नु न,
नभन्नु एकछिनलाई
उयो माछाको उयो भिडियो यत्रो यत्रो माछा, कत्रो कत्रो माछा आउँदैछ नि
के भन्नुभएको थियो भन्नु त?
कसैको कामको फुर्सद छैन, कसैलाई चाहिँ क्यामेरा बोकेर हिँड्नु पर्छ त?
खोलामा।
यहाँ खुइ खुइ खन्न नआएर
अनि के गर्नु त अनि अघि तपाईँलाई हामीले कति खन्नु सघाएको होइन र अनि
कहिले
राति सपनामा होला।
अस्ति
विमानमा त त्यत्तिकै होला है।
कडा छिन् हाम्रो दिदी।